वसन्तं अगणितगौरं गोपाङ्गनानां सदुकुलचौरं गोपाङ्गनानां सदुकुलचौरं मेघसंहार जितपापगौरं गौराग्रगण्यं पुरुषं नमामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री हरि नारायण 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 भजमन नारायण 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 लक्ष्मी नारायण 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 भजमन नारायण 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 श्री हरि नारायण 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 भजमन नारायण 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 भजमन नारायण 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 नारायण।
नारायण भज मन नारायण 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 नारायण। भक्तवत्सल भगवानको राष्ट्रदेव पशुपतिनाथ। नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय। राष्ट्रदेव।
देवाय। मैत्रेय उवाच। तत उत्पन्न विज्ञाना आस्वधोक्षजभासितम स्मरन्त आत्मजे भार्यां विसृज्य प्राव्रजन् गृहात्। दीक्षिता ब्रह्मसत्रेण सर्वभूतात्ममेधसा प्रतीच्यां दिशि वेलायां सिद्धो भूद्यत्र जाझरिः। तान्निर्जित प्राणमनुवचुदृशो जितासनान् शान्त समान विग्रहान् परे मले ब्रह्मणि योजितात्मना सुरासुरेभ्यो ददृशे स्म नारदः। तमागतं त उत्थाय प्रणिपत्याभिनन्द्य च पूजयित्वा यथा देशम सुखासीनमथा ब्रुवन्। प्रचेतस ऊचुः स्वागतं ते सुरर्षेद्य दिष्ट्यानुदर्शनं गतः। तव चङ्क्रमणं ब्रह्मन् न भयाय यथा रविः। यथादिष्टं भगवता शिवेनाधोक्षजेन च तद्गृहेषु प्रसक्तानां प्रायशः क्षपितं प्रभु। तन्नः प्रद्योतयाध्यात्म ज्ञानं तत्त्वार्थदर्शनम् येनाञ्जसा तरिष्यामो दुस्तरं भवसागरम्। मैत्रेय उवाच। इति प्रचेतसां पृष्टो भगवान् नारदो मुनिः भगवत्युत्तम श्लोक आविष्टात्मा प्रवीनृपान्। नारद उवाच। तज्जन्म तानि कर्माणि तदायुस्तन्मनोवचः नृणां येनेह विश्वात्मा सेव्यते हरिरीश्वरः। किं जन्मभिस्त्रिभिर्वेह शौक्रसावित्रयाज्ञिकैः कर्मभिर्वा त्रयी प्रोक्तैः पुंसोऽपि विबुधायुषा। श्रुतेन तपसा वा किं वचोभिश्चित्तवृत्तिभिः बुद्ध्या वा किं निपुणया बलेनेन्द्रियराधसा किं वा योगेन साङ्ख्येन न्यासस्वाध्याययोरपि। श्रेयोभिरन्यैश्च न यत्रात्मप्रदो हरि। श्रेयसामपि सर्वेषाम् आत्मा यवधिरर्थत। सर्वेषामपि भूतानां हरिरात्मात्मदः प्रियः। यथा तरुर्मूलनिषेचनेन दृप्यन्ति तत्स्कन्धभुजोपशाखा प्राणोपहाराच्च यथेन्द्रियाणां तथैव सर्वार्हणमच्युतेज्या। यथैव सूर्यात् प्रभवन्ति वारः पुनश्च तस्मिन् प्रविशन्ति काले। भूतानि भूमौ स्थिरजङ्गमानि तथा हरावेव गुणप्रवाह। एतत् पदं तज्जगदात्मनः परम सवितुर्यथा प्रभा यथा सबो जाग्रति सुप्तशक्तयो द्रव्यक्रिया ज्ञानभिधा प्रमात्यय यथा नभस्य प्रथम प्रकाशा भवन्ति भूपा न भवन्त्यनुक्रमात् एवं परे ब्रह्मणि शक्तयस्त्वमु रजस्तमः सत्त्वमिति प्रवाह तेनैकमात्मानमशेषदेहिनां कालं प्रधानं पुरुषं परेशं स्वतेजसा ध्वस्तगुणप्रवाह आत्मैकभावेन भजध्वमद्धा दयया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रियोपशान्त्या च तुष्यत्यासु जनार्दनः अपहत सकलैषणामलात्मान् अविरतमेधितभावनोपहूतः निजजनवशगत्वमात्मनो यन्न न सरति छिद्रवदक्षरसतां हि न भजति कुमनीषिणां सैज्यां हरिरधनात्मधन प्रियो रसज्ञः सुतधनकुलकर्मणां मदैर्ये विदधति पापमकिञ्चनेषु सत्सु पदर्थिनश्च द्विपदपतिं विबुधांश्च यत् स्वपूर्णः न भजति निजभृत्यवर्गतन्त्रः कथममु पुमान् कृतज्ञः। मैत्रेय उवाच इति प्रचेतसो राजन् अन्याः स भगवत्कथा श्रावयित्वा ब्रह्मलोकं ययौ स्वायम्भुवो मुनिः तेऽपि तन्मुखनिर्यातम यशो लोकमलापहम हरेर्निशम्य तत्पादम ध्यायन्तस्तद्गतिं ययुः। एतत्ते विहितं क्षत्तर यन्मा त्वं परिपृष्टवान् प्रचेतसां नारदस्य संवादं हरिकीर्तनम्। श्रीशुक उवाच य एष उत्तानपदो मानवस्यानुवर्णितः वंशः प्रियव्रतस्यापि निबोधा नृपसत्तमा यो नारदादात्मविद्या मधिगम्य पुनर्महिम भुक्त्वा विभज्य पुत्रेभ्यः ऐश्वरं समगात्पदम्। इमां तु कौसारविरूपवर्णितां क्षत्राणि सम्याजितवादसत्कथां प्रवृद्धभावोऽश्रुकलाकुलो मुनेर्दधार मूर्ध्ना चरणं हृदा हरे। विदुर उवाच सोऽयमद्य महायोगिन भवता करुणात्मना दर्शितस्तमसः पारो यत्र किञ्चन गो हरिः। श्रीशुक उवाच इत्यानम्य तमामन्त्र्य विदुरो गजसाह्वयम स्वानां दिदृक्षु प्रययौ ज्ञातीनां निर्वृताशयः। एतद्यः शृणुयाद्राजन् राज्ञां हर्यर्पितात्मना आयुर्धनं यशः स्वस्ति ऐश्वर्यमाप्नुयात्। जय जय श्रीमद्भागवते महापुराणे अष्टादश सहस्रे पारमहंस संहितायां स्कन्धे द्वादशोपाख्यानं नाम एकविंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे नारायण वासुदेवा अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवानको, वृन्दावन बिहारी लालको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, जगज्जननी गौ माताको, व्यास भगवानको, प्राणी मात्रको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर हर महादेव। अध्याय 41 अध्याय सक्यौँ र यहाँ अब आश्रम भनेको ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम, यी सबै आश्रमका धर्महरू फरक फरक छन्। गृहस्थीहरूलाई जे धर्मको, अब गृहस्थ धर्मको विषयमा हाम्रो सुदीप गुरुले कहिलेतिर प्रवचन गर्ने भन्नुहुन्थ्यो। अब यहाँ भागवतको त्यो सप्तम स्कन्धमा आधारित गृहस्थ धर्म भनेको के हो, गृहस्थीहरूले आचरण गर्ने, अब हामीले त्यसको चाहिँ विशेष ज्ञान राख्नुपर्छ। र सन्यास धर्म के हो त्यो पनि हामीले राम्रोसँग बुझ्नुपर्छ। सन्यास केलाई भनिन्छ र ब्रह्मचर्य केलाई भनिन्छ र वानप्रस्थी केलाई भनिन्छ भन्ने कुरो छ। अब यो चारवटा आश्रम परमात्माले नै बनाउनु भएको हो। के का लागि बनाउनु भएको भन्दा कुन समयमा केलाई प्रधानमा, केलाई कुन विषयलाई प्रधान बनाउने क्या। अब ब्रह्मचर्य आश्रमको अवधि कति त भन्दा शैशवे व्यस्त विद्यानाम 25 वर्षको समय ब्रह्मचर्य आश्रमको समय हो, 25 वर्षको समय जन्मदेखि लिएर। अब जन्मदेखि लिएर पनि अझ व्रतबन्ध नगरुन्जेलसम्म त त्यसको त केही गणनै हुँदैन, त्यसले अर्थ केही गर्दा नि गर्दैन, जान्दा नि जान्दैन, थाहै हुँदैन भने 8 वर्ष कटेपछि, 8 वर्ष कटेपछि उसको ब्रह्मचर्य आश्रमबाट सुरु हुन्छ भनौँ न लगभग 8 वर्षपछि। अब 8 वर्षपछि उसले 25 वर्षसम्म लगभग कति भयो, 8 वर्ष भनेपछि 25 वर्ष हुनलाई कति, 16-17 वर्ष उसले चाहिँ के अरे सङ्गीत सिक्ने, डिग्री पास गर्ने, उसले चाहिँ लोकसेवाको तयारी गर्ने, उसले चाहिँ अब विभिन्न भाषाहरू जान्ने, विभिन्न कलाहरू जान्ने, विभिन्न किसिमको उन्नति प्रगतिमा लगाउन चाह्यो भने 25 वर्ष, त्यो 16-17 वर्षको समयमा मान्छे धेरै माथि पुग्छ। राम्रो सङ्गतमा गएर, राम्रो चाहिँ गुरुहरूको फेलामा परेर, उहाँहरूको चाहिँ सन्निधिमा निकटमा बसेर काम गर्न चाह्यो भने 25 वर्षमा 8 वर्ष त उसको त्यो खेला केटाकेटीमै गयो। अब बाँकी 16 वर्षको आयुमा मान्छेले धेरै ठुलो प्रगति गर्छ। उदाहरणका लागि हेरौँ, हामी 1-2 वर्ष पढाइमा लाग्दाखेरि कत्रो उन्नति हुन्छ, 1-2 वर्ष 6 महिनामा कत्रो प्रगति हुन्छ, विचारै बदलिन्छ, जीवनै बदलिन्छ मान्छेको। त्यस कारणले चाहिँ ब्रह्मचर्य आश्रम 25 वर्षसम्म चाहिँ हाम्रो अब पढ्ने समय हो। हेर्नु, अब 25 वर्षसम्म विभिन्न कला, अङ्ग्रेजी भाषा सिक्नेले नि सिक्ने, हिन्दी सिक्नेले नि सिक्ने, साहित्य पढ्नेले नि पढ्ने, कविता सिक्नेले पनि सिक्ने। त्यो बेलामा किनभने धेरै तनाव पनि हुँदैन, व्यवहार पनि आएको हुँदैन टाउकोमा। बा आमाले टक्क खाना, आमाले ल बाबु मैले पस्केँ लु खा भन्छन्, दिन्छन्, अनि आफ्नो काममा हिँड्ने। त्यतिखेरसम्म उसलाई कमाएर ले पनि भन्दैनन्, केही भन्दैनन् नि। त्यो समयसम्म उसको धेरै तनाव हुँदैन, केही हुँदैन। ऊ आफ्नै बुद्धिले बिग्रिन्छ, त्यसमा त अर्कै कुरा हो। नभएदेखि 25 वर्षको समयमा मान्छेको सच्चा बुद्धिले, निर्मल बुद्धिले काम गर्ने हो भनेदेखि त्यो मान्छेको अब पछि जागिर नपाइएला कि, रोजगारी नपाइएला कि, गृहस्थ आश्रममा जानका लागि भने जस्तो कन्या नपाइएला कि भन्ने डर त्रासबाट त्यो मान्छे मुक्त हुन्छ। सब विद्या छ, कला छ, ज्ञान छ, क्षमता छ, अब सबै थोक जान्ने छ भनेदेखि अब त्यसलाई नदिएर कसलाई दिन्छन् त? अब सबै कुरा ब्रह्मचर्य आश्रम हेर्नु, यो चार आश्रम। अब ब्रह्मचर्य आश्रममा विशेष पालना गर्नुपर्ने कुराहरू के हो त भने कसैको हिंसा नगर्ने। ब्रह्मचर्य आश्रम बनाउ, त्यो त जग हो नि त, जग। जग कस्तो हाल्ने, माथि 5 तला, 7 तला, 8 तला, 10 तला घर बनाउनका लागि त जगै बलियो चाहियो। जीवन कतातिर लाने, कस्तो बनाउने भने त जगै। ब्रह्मचर्य आश्रम भनेको यो जीवनको जग हो, जीवनको जग। पहिला हामी आर्मीमा भर्ती भयौँ भनेदेखि उसले 9 महिनासम्म हामीलाई बेसम्म तालिम गराउँछ, बाटो हानेर, लात्ती हानेर, बुट बजारेर, कुइनाले टेकेर हिँड्न सिकाउने, हिलोमा हिँड्न सिकाउने, रुख चढ्न सिकाउने, 50 किलोको भारी बोकेर दौडिन सिकाउने, त्यो किन गरे त भन्दा भोलि जीवनमा चाहिँ त्यस्तो किसिमको परिस्थिति आइलाग्यो भने यसले भिड्छ, आफ्नो आत्मरक्षा नि गर्छ, देश रक्षा नि गर्छ, जनता रक्षा नि गर्छ भनेर उसलाई चाहिँ त्यस्तो ट्रेनिङ गराइया हो। अब त्यही व्यक्तिले भोलि लडाइँ आइपऱ्यो भनेदेखि लड्न त्यही सक्छ, सफल पनि त्यही हुन्छ। अब हामी न त्यो घिस्रेर हिँड्न सिकेका छौँ, न रुख चढ्न सिकेका छौँ, न लात्ती खान सिकेका छौँ, न लट्ठी खान सिकेका छौँ, केही सिकेका छैनौँ भने अब हामी त्यो लडाइँमा गयौँ भने हामी हार्ने निश्चित छ। अलिअलि खानु पऱ्यो नि त। त्यही भएर गुरुकुलमा अलिअलि झापड सापड पनि हान्छन्। त्यो नहानिकन मान्छे डरै हुँदैन। त्यो फलामलाई तिखो बनाउनु पऱ्यो, हतियारलाई धारिलो बनाउनु पऱ्यो भने त बेसन छुट्न पऱ्यो नि। ब्रह्मचर्य आश्रममा अलिअलि त्यस्तो खालको अभ्यासहरू पनि त्यहाँनिर हुन्छन्। र अब यसरी चाहिँ के छ भनेदेखि ब्रह्मचर्य आश्रममा चाहिँ बस्दाखेरि यो आश्रममा धेरै ध्यान दिनुपर्ने कुराहरू छन्। जस्तो अब दारी पाल्ने ओर्ने कुराहरू छ नि त ब्रह्मचर्य, दारी पाल्ने, कपाल पाल्ने, जुङरुङ्ग भएर बस्ने क्या, त्यस्तो मान्छेलाई मन पराउँदैन नि कसैले। अचिटिक्क परो, अब कपाल यतो यसो फर्कायो उता फर्कायो भनेदेखि अब केही चाहिँ अब त्यो त बिचरा बिग्रिन्छ नि त बिचैमा। धेरै सिँगार पटार यहाँ यतातिर पनि समय नखर्चिने रे क्या त्यो ब्रह्मचर्य। तेल नलाउने भनेको छ हेर्नु, किन तेल नलाउने भने तेल लाएर चिटिक्क कपाल सपाल कोलेर गरेपछि अब आँखा सन्काउँछ, उता हेर्छ उता हेर्छ, कता कता हेर्छ, बिग्रियो नि त कुरा। त्यो ब्रह्मचर्य आश्रममा त्यो लुगा पनि धोती सोती लाएर बस्ने, त्यसो भएपछि बाबाजी रहेछन् भन्छन्, वास्तवमा अब आफ्नो प्रगति भयो नि त, कसरी हुन्छ बचेर काम गर्ने हो। त्यो भने त्यो तेल नलाउनेको कारण त्यो हो। त्यतिखेर त्यो दारी सारी पाल्ने ओर्ने, त्यो त्यतिखेर काट्न ओर्ने कि खौरिन पर्ने कि चाहिँ पुरै पाल्नै पर्ने, दारी कपाल दुइटै, त्यही त नियम थियो पहिला पहिला गुरुकुलतिर। त्यो कपाल कैँची लाउनु त महाभारतमा के भनेको छ भने अब जस्तो अब हामी लाइन्छ कैँची, त्यो कैँची लगाउने ब्राह्मणको ब्रह्मतेज सब नष्ट हुन्छ भनेको छ। त्यो भनेको के का लागि भने त भन्दा अब मान्छे नफसोस्, राम्रो भएपछि त त्यसलाई छोड्दै छोड्दैनन्। राम्रो मान्छे बनेपछि त्यसलाई त्यो फस्छ। हेर्नु, एकजना साधु रचन हेर, साधु शिष्य अनि दुईटा सँगै हिँडेका, रात पऱ्यो, बिच बाटोमा रात पऱ्यो, त्यहाँ एउटा राम्रो किसिमको त्रिभुवन पार्क जस्तो खालको एउटा बगैँचा रहेछ। त्रिभुवन पार्कमा आउँदा आउँदै रात पऱ्यो, त्यही बुझाउनु अहिले एकछिनलाई। अनि त्यहाँ आउँदा आउँदै रात पऱ्यो, रात परेपछि चाहिँ गुरु शिष्य अब त्यहाँ सुतेछन् क्या, भित्र बसेर सुतेछन्। बिहान उज्यालो भयो, त्यो छिर्न नपाइने निषेधित बगैँचा थियो, भित्र गएर मजाले सुते। अब यो चाहिँ गुरुले त्यो थाहा पाए, यो कोही पनि मान्छे आउँदा नै रहन्छ नि, यो मान्छे हिँड्ने खालको बगैँचा नै होइन रहेछ। यहाँबाट टाप कस भयो भने 4 बजे उठेर बोल्दै नबोलिकन गुरु चाहिँ टाप कसेछन्। त्यहाँबाट हिँडिहाले, अब यो फसिन्छ भनेर गुरु हिँडिहाले। चेलो सुत्या सुते आहा कति शीतल कति आनन्द भन, उसले एउटा झोलामा ओर्नी सोर्नी पनि बोकेको थियो। तर बिहान अब त्यो चाहिँ आयो 4 बजे यसो बगैँचा हेर्दै हेर्दै मान्छे आयो, त्यो पाले आयो। त्यो पाले आइसकेपछि ओ को सुतेको यो यहाँनिर भनेको म भने तिनले, म भन्ने को यो भने ओर्नी सोर्नी मिल्काइदिए, यो यहाँ छिर्न मिल्दैन भने थाहा छैन, को यो म भन्ने, म बाबाजी, म साधुजी भने क्या उनले, म बाबु साधुजी। एक लट्ठी बजाइहाले तिनले त, बाबा न साधु एक लट्ठी भेटिहाले। अब त्यो चिज बिचार रुँदै रुँदै अब त्यो बिहान भर 4 बजे छ ब्रह्म मुहुर्तमा अब गए गुरु चाहिँ गुरुसँग गए। अनि गुरुलाई गएर गुरु तपाईँको पछाडि लाग्दाखेरि त खोइ यो जीवन सही ठाउँमा जाला जस्तो लागेन मलाई, लट्ठी भेट्यो बिहान 4 बजे, जिन्दगी कहिले यो 4 बजे लट्ठी भेट्यो भनेर गुरुलाई गएर गुनासो गरेँ। अनि कसरी कुटो त त्यसले तँलाई भनेको, अनि के भनेकै छैन बोलेकै छैन कुटिहाल्दो रहेछ, केही नबोलिकन कुटो त भन्दा होइन, केही त बोलिस् होला नि तैँले, केही त बोली, के बोलिस् ल भन्दा भन्दा त को होस् भनेर आए, म बाबाजी हुँ, साधु बनिस् नि त भनेको भेटिसी, साधु नि बन्नु हुँदैन थियो, जो बोलाएर हिँड्नु पर्थ्यो। म बाबाजी साधुजी पनि भनेर बस्नै हुँदैन थियो, हिँडिहाल्छु बोलाएर म कसरी बचेँ हेर, अब म पनि त तेरो गुरु भन्न सक्थेँ, मेरा चेलाहरू छन्, म पनि साधुजी बाबाजी 1008 भन्न सक्थेँ मैले पनि, अब म चुप लाएर हिँड्या हुनाले नखाएको हुनु त अब बाबा बनेर बसिछ सुतिछ भेटिछ भाइ, अब बनेपछि त मान्छे भेट्यो नि त त्यसले त, बन्नै हुँदैन। सबभन्दा राम्रो कुरो केही नभन्दा बनेपछि त त्यसले भेटिहाल्यो मा। अब यो ब्रह्मचर्य आश्रमको कुरो छ, यो शिक्षा अहिलेको समाजलाई नभएको कारणले गर्दा आजको सारा युवा पुस्ताहरूको बाटो र दिशाहीन भएका हुन् युवाहरू सबै। यसको महत्त्व, ब्रह्मचर्य आश्रमको महत्त्व नबुझेका कारणले गर्दा सबै दिशाहीन छन्।
सबै मार्गै पाएका छैनन्, जहाँ अन्धकारमय छ पुरै, अगाडिको लक्ष्य नै के हो के हो भन्ने कुरा मान्छेले चाहिँ आज सुनिश्चित गर्नै सकेको छैन। यसरी गन्तव्यविहीन, दिशाहीन, लक्ष्यविहीन बन्नुको एक मात्र कारण के हो त भन्दा त्यो चाहिँ यो ब्रह्मचर्य आश्रमको चाहिँ कुराहरू राम्रोसँग पाठ्यक्रममा राखेर मान्छेलाई नबुझाउँदाखेरि मान्छेले जीवनलाई सम्हाल्नै सक्दैन, उसले थेग्नै सक्दैन। चाहिँ यो शिक्षा एकदम जरुरी छ। त्यसैले हजुरहरूले जहाँ जहाँ अवसर र कथा भन्ने चाहिँ अवसर प्राप्त गर्नुहुन्छ त्यो त्यो ठाउँमा कम्तीमा आधी घन्टाको समय चाहिँ ब्रह्मचर्य आश्रम र गृहस्थ आश्रमको प्रवचनै गरिदिनु। त्यसले पनि केही न केही शिक्षा त मान्छेले समाजमा बुझ्छ नि त, सिक्छ नि त। 50 जना, 100 जना, 200 जना, 300 जना मान्छे अगाडि बसेर सुनिरहेको हुन्छन्, केही आउला कि ज्ञान केही देलान् कि गुरुले पण्डितजीले भनेरै ती मान्छे आशा गरेर त्यहाँ बसिरहेका हुन्छन्। यो विषयमा चाहिँ मान्छेलाई एकदम सुशिक्षित गर्नुपर्ने कुरा छ। ब्रह्म यो आश्रमहरूको यो व्यवस्था भगवान्ले नै गर्नुभयो, यो एकदम वैज्ञानिक छ। यो यतिन्जेल मान्छेको आयु समय बिग्रेन भनेदेखि त्यसको पछाडिको समयमा काहीँ तनाव लिनुपर्ने, दुखी हुनुपर्ने, रुनुपर्ने त्यो स्थिति उसो पैदा हुँदै हुँदैन। त्यो जीवन पनि उसको राम्रो चाहिँ सग्लो सफा निर्मल कञ्चन गृहस्थाश्रम भएपछि त्यही व्यक्तिले भोलि राम राम पनि भन्छ, शिव शिव पनि भन्छ, ब्रह्मचिन्तन पनि गर्छ, ब्रह्मको मार्गमा पनि लाग्छ। त्यसैले भोलि मुक्तिको ढोका पनि उगार्छ र आफूलाई पनि तार्छ, अरूलाई पनि तार्छ। कस्तरति भन्दा सस्तरति सस्तारयति, त्यही तर्छ त्यसैले तार्छ, आफू तर्छ पहिला, त्यसपछि अरूलाई तार्छ। यो आश्रमका कुराहरू पनि यसरी यो आश्रमहरू पनि सृष्टि गर्नुभयो भने किन सृष्टि गर्नुभयो यी कुराहरू भन्ने छ। अब यो सँगसँगै यो व्रतहरूको पनि सृष्टि भएको छ। अब यहाँ व्रतहरूमा सावित्र व्रत भन्ने छ, हेर्नु त्यो सावित्र यो सब ब्रह्मचारी चारीहरूले धारण गर्ने व्रत सावित्र व्रत, गायत्रीको चाहिँ निष्ठा, म यति माला गायत्री जप्छु भन्ने यो व्रत म छोड्दिनँ, यति वर्षसम्म म यसरी गायत्रीको पुरस्करण गर्छु, यति सङ्ख्या गायत्री नजपी केही गर्दिनँ, केही खान्न भन्ने यस्ता यस्ता खालको वर्ष दिनको व्रत हुन्छ। कसैले जीवनभरि व्रत लिने कुराहरू हुन्छ, कसैले 30 वर्षका लागि व्रत लिने कुरा हुन्छ, कसैले 50 वर्षसम्म व्रत लिन्छु भन्ने यस्ता यस्ता व्रतहरू छन्। यो नियमहरू र साधना गर्न चाहने मान्छेलाई चाहियो त। अब संसारमा लागेको भड्केको मान्छेले पो अब यस्ता कुरा खोज्दैन। फेरि अब शान्ति प्राप्त गर्न चाहने, शीतल प्राप्त गर्न चाहने मान्छेले त त्यसले त फेरि चाहिँ पारमार्थिक बाटो त खोजिहाल्छ भने त्यो बाटोहरू पनि बनाइदिनु पर्यो। सावित्र भन्ने यो व्रतको नाम हो। प्राजापत्य भने पनि यो प्रजापति देवता भएको व्रतकै नाम हो। त्यसै गरी ब्राह्म भनेको चाहिँ यो वेदाध्ययन रूपी व्रत हो। वेदाध्ययन गर्ने एउटा व्रत हो ठुलो। त्यत्रो समयसम्म धैर्य गरेर पढिरहने कुरा, 40-40 अध्याय कण्ठै गर्नुपर्ने, हजुर कण्ठै गरेर पढ्ने ठुलो व्रत हो यो ब्राह्म स्वाध्याय। किन भगवान्ले नि यज्ञ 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 नाम ब्रह्मयज्ञ हम भन्नुभएको छ भागवतमा। यज्ञहरूमध्येमा म ब्रह्मयज्ञ हुँ भनेको ब्रह्मयज्ञ भनेको के त भन्दा पढ्नु नै ब्रह्मयज्ञ हो। अब पढ्न सक्नु भने त चाहन्छु कुरा होइन नि त। संसारमा लु हिसाब किताब निकाल्नु कति छन् विद्वान, संस्कृतमा विद्वान कति छन्, वेदमा विद्वान कति छन्, व्याकरणमा विद्वान कति छन्। पढ्ने भन्ने कुरा पनि धेरै ठुलो तपस्या, यो भगवानकै स्वरूप हो पढ्न सक्नु, पढ्ने कुरा। र अब यसरी सावित्रम प्राजापत्यम अनि ब्राह्मम भनेको अब यो ब्रह्मयज्ञ भइहाल्यो। र बृहत भनेको ठुला ठुला व्रतहरू, र अर्को वार्ता भनेको यो कृषि गरेर जीविका चलाउने कुरा, वृत्तिहरू क्या, कृषि गर्ने। अब चाहिँ यसरी यसलाई वार्ता भन्छ, वार्ता है। वृत्ति भेदे सति गृहे स्थिता भवन्ति। अब त्यसपछि अर्को वार्ता भनेको अनिसिद्ध कृष्यादि वृत्ति भनेको यो श्रेष्ठ कर्ममा पर्छ। हेर्नु, यो कृषि गर्ने आदि कृषि कर्महरू यो वार्ताभित्र यो यसरी चाहिँ आफ्नो भोजन गर्नु, आफैले कमाएको बारीमा बाट टिपेर ल्याएर भोजन गर्नु, त्यही चामलको भोजन गर्नु, भगवान्लाई समर्पण गर्नु, यो चाहिँ पवित्रभित्र अन्नभित्र पर्छ। यो आफ्नै उब्जनी क्या, आफ्नै उत्पादन भन्छन् नि, आफ्नै उत्पादन, यो श्रेष्ठभित्र पर्छ। अब सञ्चय, अब अर्को के आयो त भन्दा त्यसपछि सञ्चय भनेको चाहिँ याजनादि वृत्ति। सञ्चय भनेको अब यज्ञ यज्ञादि गरेर चलाउने वृत्ति, यो पनि श्रेष्ठै कर्मभित्र पर्छ। सानोतिनो कुरा होइन यो यज्ञ गर्ने, स्वाहा स्वधा आदिको माध्यममा याजनादि वृत्ति।
अब यो पनि यसबाट मान्छेको कतिको चाहिँ जागिर चले त लाखौँ मान्छे यसबाट चाहिँ पाले होइन, परिवार पाले होइन। हामी सब कति पुस्तौँ पुस्तादेखि याजन वृत्तिबाटै धेरै जसो चलिरहेका छौँ। अलिअलि कृषि मिश्रित भए होला, याजनादि वृत्ति भन्छ यसलाई। हामी सबैको पेटमा काहीँ न काहीँ यो यज्ञको नामबाट आएको अन्न सबको भित्र नसा नसामा घुस्या पुग्या। यसलाई सञ्चय भने यो पनि ब्रह्माजीले सृष्टि गर्नुभयो। त्यसपछि अर्को चाहिँ अर्को के वृत्ति आयो भन्दा शालीन वृत्ति भने, शालीनम भनेको अयाचित वृत्ति। अयाचित भनेको कसैको नमागिकन आफ्नै पौरखबाट अब यो जागिर सागिर खाने ओर्नेवालाहरूको यो अयाचित वृत्ति। त्यसपछि अर्को सिलोन छ भनेको पतित कण, त्यो यसो खसेका छुटेका कणहरू त्यो शिला खोज्ने भन्छन् नि, जस्तो गाउँमा आलु सालु खोजिसक्छन्, पछि यसो एउटा समूह जान्छ, फेरि त्यो छुटपुट भएको खोजेर ल्याउने खाने, तरुलको सिजन सकेपछि फेरि छुटपुट छ कि भनेर तरुल खोजेर ल्याउने, यसलाई भन्छ सिलोन्छ वृत्ति। यो पनि सबै ब्रह्माजीले नै व्यवस्था गर्नुभएको चाहिँ वृत्तिहरू हुन्, यो जीवन धान्ने कुराहरू। सिलोन्छमा इति भई गृहे। ल अब यी वृत्तिहरू पनि उहाँले बनाउने काम गर्नुभयो। वैखानसा बाल खिल्यौ धुम्बरा फेन पावने न्यासे कुटी चक पूर्वम बहुदो हंसनिस। अब वनवासीहरूको, यो हाम्रो गृहस्थीहरूको है, यो गृहस्थीहरूले यति कुराबाट चाहिँ आफ्नो जीविका चलाउने, जीविका गर्ने हाम्रो बाटोहरू। अब धन कमाउने के केबाट धन कमाइन्छ त भन्दा के कृषिबाट धन कमाउँछ मान्छे। धन कमाउने बाटो यति कि कृषि गर्नु पर्यो, कि चाहिँ व्यापार गर्नु पर्यो, अब कि नोकरी गर्नु पर्यो, जागिर सागिर केही गर्नु पर्यो। अरू कुन चाहिँ छ त धन? अब धन आउने बाटो, धन आउने यति त हो, धन कमाउने बाटो भनेको यति हो ढोका। कि नोकरी गर्नु पर्यो, कि व्यवसाय गर्नु पर्यो, कि जागिर खानु पर्यो, लोकसेवा निकाल्नु पर्यो। अब यो चाहिँ यहाँ योभन्दा छुट्टै यो वानप्रस्थीहरूले चाहिँ कसरी जीविका चलाउनु त? अब उनीहरूले नि वनमै काम गर्नेहरू राख्ने कि वानप्रस्थी भनेको त वनमा बस्ने 50 वर्षभन्दा 50 देखि 75 वर्षको समय वानप्रस्थीहरूको। त्यो बेलामा घरमा नबस्ने भने घरमा बसेपछि आसक्ति हुन्छ, त्यही माया मोह बढ्छ, त्यही फस्छ मान्छे भनेर अब अलि अलग्गै बस्ने। ल बाबु हो, अब तिमीहरू योग्य भयो, सक्षम भयो, चलायो, अगाडि गर, अब हामी चाहिँ परलोक सुधार्नतिर लाग्छौँ, अब हामी आत्माको उत्थानतिर लाग्छौँ भनेर चाहिँ लाग्ने बाटो त्यो वानप्रस्थ भन्छ त्यसलाई। वनमा गएर बस्ने। त्यो वनमा गएर बस्ने कसरी अब जीविका भोक त लाग्छ, अब शरीर छौन्जेल भोक लाग्छ, प्यास लाग्छ। तिनले चाहिँ यो वैखानस वृत्ति भनेको अब अकृष्ट पच्यवृत्तय भनेको अब त्यो चाहिँ वनमा पाएका अरेका कुराहरू, अब कन्दमूलहरू वनका जे जति हुन्छ नि त पच्ने यस्ता खालका कुराहरू खाएर जीवन चलाउने एउटा कुरा हुन्छ। त्यो त त्यागपूर्वक चाहिँ आश्रम हो। अब अर्को बालखिल्य भनेको छ, नभए अन्य लब्धे पूर्व सञ्चित अन्न त्यागिन भनेको अब जस्तो मान्छेको स्वभाव के हुन्छ भने बालखिल्य भनेको बालकको स्वभाव के हुन्छ भन्दा उसले नयाँ कुरो पाएपछि पुरानो छेट्टै फ्याँकिदिइहाल्छ, राख्दैन। बालकले त्यो पनि त्यो पनि त्यो पनि भन्दैन। हो त्यस्तै बालखिल्य भनेको चाहिँ अब नयाँ चिज पायो होला आजका लागि भनेर उसले चाहिँ अब एक मानो चामल पायो अथवा मकै पायो, केही पायो भने पुरानो केही छ भनेदेखि त्यसलाई त्यागिदिइहाल्ने फेरि। यस्तो खालको वृत्ति सञ्चय गर्दै नगर्ने। सञ्चय नगरेपछि अब के पुरै ईश्वरको भरोसा, अब के हो के हो भोलि, हे भगवान् अब पूर्ण तिम्रो भरोसा, भगवान्को भरोसा नबसिकन अब त्यहाँ त त्यो जङ्गलमा चल्नेवालै छैन। पूर्ण परमात्माको भरोसा गर्ने, त्यहाँनिर पैसाको भरोसा, बैङ्क ब्यालेन्सको भरोसा, छोराको भरोसा, अस्ट्रेलियाको भरोसा, क्यानाडाको भरोसा, अमेरिकाको भरोसा त्यहाँ हुँदैन। अब भाइबरबाट कल गर्ने, बाबु हामीलाई त्यहाँ गाह्रो पऱ्यो अलिकति हेर्देऊ भन्ने त्यो वानप्रस्थ आश्रममा हुँदै हुँदैन त्यहाँ। छोराले 1 लाख पठाइदियो, एकछिनपछि बुहारीले ल बा आमा हजुरहरू यस्तो त्यहाँ तपस्या गरेर बस्नु भएको छ, मैले फेरि हाल्ने है हजुरलाई अर्को $10,000 भन्यो भनेदेखि त्यो पहिलाको त त्यागिहाल्नु पर्यो। त्यस्तो गर्नु यो बालखिल्ले भनेको यही हो, यो वानप्रस्थ बालखिल्ले। अब यो कलियुगमा अब यो छैन, काहीँ काहीँ कोही कोहीले कसै कसैले गर्ने, कोही बिउ बच्या भएदेखि अब राम जाने। अनि अब यस्तो किसिमको वर्णाश्रमको धर्म यो अहिले कलियुगमा यो देख्न त्यति दुर्लभै छ, तर यो नहुने होइन, हुन्छ।
त अहिले हामी त अब यो कलियुगको 5200 वर्ष बितेपछि हामी प्रकट भएका छौँ। यो धर्म, यो भागवत त यो अहिलेको यो हामी आएको 60-70 वर्ष अवधिलाई मात्रै होइन, फेरि काठमाडौँलाई मात्रै पनि होइन, गुल्मीलाई मात्रै पनि होइन, सिन्धुपाल्चोकलाई मात्रै पनि होइन। यो त उहाँ दक्षिण भारतमा पनि चाहियो, श्रीलङ्कामा पनि चाहियो, भारतवर्षभरि सबैतिर सबै कालखण्डलाई त यसलाई समेट्नु पर्यो नि त, सबैका कुरा यहाँ आउनु पर्यो। वानप्रस्थीहरूको कुरा पनि यहाँ आउनु पर्यो। वानप्रस्थीले त फेरि यही कुरा खोज्छ, ऊ हामीलाई त यसो भनेको छ शास्त्रले भन्छ। यसलाई भन्छ बालखिल्य वृत्ति, जम्मा नगर्ने, धेरै सङ्ग्रह नगर। धेरै जम्मा भएपछि हामीलाई समाधान मिल्ने होइन, झन् चाहिँ त्यसबाट समस्या चाहिँ निक्लिन्छ। नहुँदाखेरि त टक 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 जे छ त्यसरी खुरु खुरु व्यवहार चल्छ, भएपछि अब समस्या जन्मिन्छ। उसले नि रिस गर्छ, के गरे के गरे भन्छ, उसले नि के गरे के गरे भन्छ, उता ऊ अर्को। नभएपछि आनन्द हुन्छ नि। त्यसो खासै पछि ए पैसा सैसा छैन यसो पछि लाएर कि कफी आयो त पैसा तिर्न सक्दैन भन्छन्, भन्छ वास्तै गर्दै। त्यस्तै जीवन ठिक छ बरु, यो भएपछि बर्बादै रहेछ। यस्तो वानप्रस्थीका लागि जम्मै नगर्ने, थोरै आजको लागि। चैतन्य महाप्रभुले हेर्नु, एउटा चेलो थियो चैतन्य महाप्रभु। चैतन्य महाप्रभुले त यस्तो कठोर शिक्षा दिनुभयो कि शिष्यहरूलाई भोलिका लागि भरेका लागि सोचो भनेदेखि त्यो उहाँको शिष्य मण्डलीबाट बहिष्कृत भइहाल्थ्यो। तेरो बेला भएको छैन, विवाह गर, घर जम गर, गृहस्थ गर, अलि पछि चाहिँ यो हाम्रो यो बाटोमा त पछि आउनु। एउटा शिष्यले के गरेछ भन्नु होला भने अमला राखेछ क्या, बेलुकालाई बाटोमा अलि खानुहुन्छ भनेर अमला खल्तीमा हालेछ। एउटा अमला अब त्यहाँ टिम बाटामा भेट्यो, अमला खाइहाले। खाएपछि अब अलिक पर जाँदाखेरि त उसको खल्तीमा अमला देखेपछि अनि यो तैँले यो खल्तीमा यो अमला किन राखिस् भन्दाखेरि अलिक पर गएर अहिले चाहिँ मुख सुकोहरू भने खाना भनेर राखेको गुरुजी भन्दाखेरि ल त आजबाट त चाहिँ हाम्रो चाहिँ यो समूहबाट त बहिष्कृत। त्यो एकछिन एक घन्टा पछाडिका लागि भरेलाई सोच्ने मान्छेले हरिभजन गर्नै सक्दैन। पूर्ण परमात्माको भरोसा, त्यो केहीको ताग। अब बल्ल मान्छे निराभिमान हुन्छ है त। सुदामासँग केही अब भगवान्लाई भेट्न जाँदाखेरि चार मुठी चिउरा कनिका लानलाई कोसेली काहीँ केही कपडा छैन भने त्यो भएर अरू लुगा भान्सा पुस्ने के थियो होला, टालो केही नै छैन, हातले गर्ने सबै, गोबरले चुलो लोटाउने, त्यहाँ अरू के पुस्ने कपडा, अब के ग्यास पुस्ने ओर्ने, त्यो ग्यासको चलन नै थिएन त्यतिखेर। सुदामा चार मुठी गाउँभरि खोजेर गएर लौ न मेरो त्यो गाउँले किन पत्यायो भने ओहो कृष्णलाई भेट्न जाने कुरा गर्छ त यो त यस्तो दरिद्री ब्राह्मण केही छैन, द्वारकाधीशको साथी भन्छन्, के रहेछ एकचोटि हेरौँ नि त भनेर त्यो दिए क्या, परीक्षा गरौँ न यो साँच्चै हो कि होइन त भनेर त्यही त्यो चाहिँ चिउराको कनिका बोकेर श्रीकृष्ण भगवान्लाई भेट्न जाने तीसँग ल कसरी बाँचेको थियो होला तिनलाई। त्यो हरेक मान्छेले आफ्नो चाहिँ खाना आहार विहार प्रत्येकले लिएर आएको हुन्छ, प्रत्येकले। यो महापुरुष जति सबैको हेर्नु सबैको मार्मिक जीवन छ। तुलसीदासजीलाई मूल नक्षत्रमा जन्मेको भनेर तुलसीदासलाई आमाले चाहिँ जन्मिने बित्तिकै त्यागे हुन्। अर्को कुन चाहिँ एउटा आमाले समातेर राखेर पालेर तुलसीदासजी पछि त्यस्ता भए। तुलसीदासजीलाई मूल नक्षत्रमा पऱ्यो, यसले बाउ खान्छ के खान्छ कुल खान्छ भनेर जन्मिने बित्तिकै फ्याँकेका हुन्। त्यही तुलसीदासजी हेर्नु कस्तो, जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निदान। यस्तो रामायण आज विश्वभरि चर्चित रामायण रचना गरे तुलसीदासजीले। श्रीधरीको हालत त्यही हो। श्रीधरीको चाहिँ जीवनमा वैराग्य कहाँबाट आयो भन्नुहुन्छ भनेदेखि त्यो श्रीधरीको आमा बा जो थिए त्यो आमा बा असमर्थ थिए। त्यो बच्चा जन्माउने बित्तिकै श्रीधरको चाहिँ यो टिका जो भागवत टिका लेखाएको छन् नि, छोडेर गए, संसारै छोडेर गए, छैनन् कोही पनि। उनलाई साह्रै चिन्ता भयो, मेरो छोरो कसले हेर्ला, अब कसले यसको भरण पोषण गर्ला भनेर सोचिन्। त्यही बिचमा त्यहाँ के भयो भने एउटा चरोको चाहिँ माथिबाट अन्डा खस्यो, एउटा चरो त्यो अन्डाबाट निक्लियो। अन्डाबाट निक्लेपछि त्यहाँ अलिअलि तरल पदार्थहरू थिए, यसो किराहरू त्यहाँ टाँसिन थाल्यो, त्यो चरोले त्यही खान थाल्यो क्या त्यहाँ। अनि त्यो आमाले विचार गर्ने, ओहो यो संसारमा कोही भोगो हुन पर्दैन, कसैले भोगो शरीर, मेरो छोरोको पनि यस्तै यस्तै हुन्छ, जसरी आज यो अन्डा खसेर चरा निक्ल्यो, यसको माउ को हो, यसको आमा को हो, यसको बाउ को हो, केही थाहा छैन। अन्डा प्याट्ट त्यहाँ घर अगाडि खस्यो, त्यहाँबाट त चरा निक्ल्यो, बच्चो निक्ल्यो, चल्लो निक्ल्यो चराको।
त्यहीँनिर त्यो चाहिँ भर्खर निक्लेको बच्चा अन्डाभित्र यसो तरलता पनि थियो, त्यहीँ आएर किराहरू यसो पर्न थाले, त्यो चरोले त त्यहीँ ठुक्न थाल्यो, त्यहीँ यसो पुटुपुटु हिँड्न गर्न सुरु गर्यो, उड्न सुरु गर्यो, अब घर बनाउने ओर्ने सारा उसले सुरु गरिहाल्यो। भने कसैले कसैको विषयमा सोच्न पर्ने होइन रहेछ भनेर श्रीधरीलाई त्यहीँ छोडेर त्यसपछि त्यो आमा बा चाहिँ गइन् हेर्नु, प्राणत्याग गरिन्। पछि श्रीधरी यस्ता महान पुरुष भएर जन्मिए। हरेकको हेर्नु, विवेकानन्दको हेर्नु त्यस्तै त्यस्तै किसिमको छ सबैको, सहजतापूर्वक सजिलोपूर्वक त कहाँ मान्छे मान्छे बन्दैन नि। अहिले बालक खिल्ले भनेको यो मान्छेलाई अलिकति सहन गर्न सक्ने बनाउने क्या इन्द्रिय। अब घरमा बसेर त हामीलाई कहाँ जथाभावी रुच्छ, रुच्दै रुच्दैन। मजाले तेलमा तारेको आलु, फ्रेन्च फ्राई, अझ त्यहाँ नुन, अझ त्यहाँ सस चोप्न पाइयो भने, सब्जी एक दुई थरी कटहरको सब्जी, त्यसपछि अब दाल धानेको दाल, मिठो फुर्र परेको चामल, त्यो बेगर हाम्रो कहाँ जिब्रोले मान्छ, सम्झौतै गर्दैन त्यहाँभन्दा घटीमा त मलाई यो चाहियो भन्छ। अब त्यस्ता गएर बसेपछि अब कहाँ अब त्यो चाहिँ कटहरको सब्जी पाउने, अब त्यो सम्भवै छैन त्यहाँ। सब इन्द्रियहरूलाई यसरी चाहिँ मत्थर बनाएर त्यो मनलाई मजबुत बनाएर अध्यात्म रसले परिपूर्ण गर्नका लागि यसरी उसलाई चाहिँ अलिकति त्यो तपस्याद्वारा थिच्न पर्छ क्या। अनि बल्ल त्यो इन्द्रियले परमार्थको चिन्तन गर्छ, नत्र उसले चिन्तनै गर्दैन। बालक खिल्ले भनेको अब बल्ल त्यो मान्छे अब केही उपाय नभएपछि अब उसले बल्ल ईश्वरमा सम्पूर्ण भावले, सर्वात्म भावले, पूर्ण भावले उसले अब परमात्मामा समर्पित गरिदिन्छ आफूलाई। अब बल्ल त्यो चाहिँ परमात्माको लायक बन्छ क्या। नत्र हामी अहिले कोही भगवान्का प्रिय लायक कोही छैनौँ, कोही पनि छैनौँ हामीलाई। यसो अलिअलि श्रद्धालु हौँ, जे भने राम चाहिँ छन् है, कृष्ण छन्, यसो एके सेके गरे गरे छन् मान्छेले, अलिअलि आनन्द पनि झस्सा झुस्सा आइ पनि रहेको छ। पूर्ण आनन्द कहाँ हामीलाई आएको छ? पूर्ण आनन्द त अब अलिअलि यतातिर लागेका छौँ, यसो अलिअलि झालाक झिलिक भगवान्ले चखाउनु पर्यो, ए हो कि हो कि जस्तो अलिअलि रमरम क्या, त्यो रमरम ती कुराहरू पनि आइरहेको छ। अब पूर्ण रूपमा दुःख नष्ट हुनका लागि चाहिँ, पूर्ण रूपमा सदाका लागि निमित्यान नै हुनका लागि, निर्मूलै हुनका लागि चाहिँ पूर्ण रूपमै भगवान्को बन्नुपर्छ, नत्र अलिअलि फेरि आइरहन्छ।
प्रेमानन्द जस्तो
प्रेमानन्द महाराजजीलाई हेर्नु त, अब अहिले उहाँ बिहान हामी 2 बजे राति भेट्न जाँदाखेरि मान्छेको भिडम भिड, त्यो लाइन त्यो त्यत्रो चाहिँ त्यो देख्दाखेरि हामी त यस्तो 2 बजे राति हजुरको त्यहाँ अगाडि बसेर उभिएर हेर्न एक झलक देख्न पाइएन। 1 बजे राति उठेर गएका छौँ, सुत्ने ओर्ने त कुरै छैन, एकचोटि देख्न पाए हुन्थ्यो। भिड पुरै डोरी टाँगेको यता र उता। अब उहाँ आफै छक्क पर्नु भएको छ, मैले यस्तो बन्नै चाहेको थिइनँ, यो किन मेरो जीवन यस्तो भयो भनेर। अब उहाँलाई न त्यस्तो त्यो चाहेर हो, न त्यो उहाँले त्यस्तो बन्न चाहेर बनेको हो। अब भगवान्ले फेरि अब देशी दिन्छन्, अब गर्ने के, त्यसलाई निषेध गर्न पनि सकिँदैन। नत्र त्यो 1 बजे हिँड्न थालेकै दिउँसो मान्छेले बिहान बेलुका हिँड्न सकेन भनेर 1 बजे खुसुक्क गएर बसौँ, आफ्नो भजन कुटियामा गएर भजन गरौँ, श्री राधा श्री राधा गरौँ भन्दाखेरि पनि त्यस्तो छ ल। 1 बजे क्या, अब दिउँसो उज्यालो भएपछि त मान्छेले अब ज्यादै भिड गरेर हिँड्न ओर्न बाटैमा नसकिने स्थिति भयो, के गर्ने? 1 बजे राति गएर आनन्दसँग आफ्नो भजन कुटियामा गएर भजन गरेर आनन्दसँग ध्यानमा जपमा बसौँ भन्दाखेरि त्यस्तो छ 1 बजे राति हो। त्यस कारणले त्यस्तो पूर्ण रूपमा समर्पित भइसकेपछि अब यो उहाँको दुइटै किडनी फेल छ, 12 वर्ष बितिसक्यो,
5 वर्ष भनेको थियो नि, 18 वर्ष।
18 वर्ष भइसक्यो। त्यो आध्यात्मिक सत्ता शक्तिका अगाडि अब जसलाई परमात्माले रक्षा गर्न चाहन्छन् त्यसलाई किडनी सिडनी केही चाहिँदैन क्या, त्यो यतिकै हिँड्छ त्यो। अब त्यो भगवान्ले रक्षा गर्न चाहिसकेपछि भगवान्को सत्तामा अब यो अरू कुरा हुँदैन। विज्ञानी फेल खाइरहेछ, डक्टरहरू आएछन् भन्छन्, अब गर्ने के, डक्टरकै उसमा राखेको छ, हम जानते नहीं जो होगा देखा जाएगा भनेका छन्, गर्ने के अब त्यहाँ जो होगा देखा जाएगा भन्नेदेखि बाहेक अरू बाटै छैन त्यहाँ। जो होगा देखा जाएगा, हरेक ठाउँमा चाहिँ यस्तो गर्न हुँदैन, जो होगा देखा जाएगा गर्न हुँदैन, हामी त व्यवस्थित हुनुपर्छ। अब हरेक ठाउँमा जो होगा देखा जाएगा भन्नु थाल्यो त बिग्रियो नि त कुरो त, फेरि हामी चाहिँ व्यवस्थितै हुनुपर्छ। काहीँ काहीँ चाहिँ त्यस्तै हुन्छ। अब त्यहाँ त छैन, दुइटै किडनी छैन, अब मान्छे चल्या छ, हिँड्या छ, काम गरेको छ, प्रवचन गरेको छ, भजन गाएको छ, सारा मान्छेलाई आनन्द प्रदान गरेको छ, त्यहाँभित्र छिर्दा वैकुण्ठ छिरे जस्तो भएको छ भनेदेखि अब त्यहाँ त अब के, अब ईश्वरीय शक्तिमा विश्वास नगरिकन त्यहाँ उपायै छैन।
त्यो यस्तो असम्भव। त्यस कारणले बालखिल्य। अब अर्को औदुम्बर वृत्ति भन्ने छ। हेर्नु, औदुम्बर वृत्ति भनेको चाहिँ कस्तो हो भनेदेखि वैखानस अकृष्ट वृत्तय बालखिल्य नभे अन्य लब्धे पूर्व सञ्चित अन्न त्यागिनः औदुम्बरः प्रातरुत्थाय यां दिशं प्रथमं पश्यन्ति तत आरिते फलादिभिर जीवन। अब यो औदुम्बर वृत्ति भनेको चाहिँ अब यो त्यो डुम्रीको सायद त्यस्तो केही स्वभाव हुन्छ। बिहान उठेर जुन दिशालाई उसले सुरुमा देख्छ, पहिलोचोटि जुन दिशा पूर्व देखे पूर्व, अब त्यो त्यही दिशाबाट यसो फलहरू ल्याएर बाँच्नेवाला मान्छेलाई भन्छ औदुम्बर वृत्ति। अब पश्चिम नै नहेर्ने, उत्तर नै नहेर्ने, दक्षिण नै नहेर्ने, जुन त्यसलाई औदुम्बर वृत्ति, यसरी बाँच्नेवाला तपस्वीहरू हुन्छन्। यस्ताले त भगवान्लाई बुझ्न जान्न नसकेर बिजोग छ। फेनपाहा भनेको स्वयं, अब फेनपा अर्को फेन वृत्ति भनिन्छ। फेनपा भनेको कस्तो भने आफै खसेको फलहरूलाई खाएर जीवन बिताउने, टिप्न पनि नजाने, भुइँमा चट्ट खस्छ आँप, त्यसलाई टक्क खाने, कटहर खस्छ त्यसलाई खाने, त्यसैबाट जीविका चलाउने, त्यसलाई फेन वृत्ति। फेन हेर्नु यति वृत्तिहरू यो वने भनेको वनमा बस्ने वनवासीहरूका लागि। अब न्यासे भनेको सन्यासीहरूको लागि चाहिँ एउटा हुन्छ विधान कुटी चकह भनेको कुटी बनाएर बस्ने, कुटीसम्म बनाउनु, त्यो पातले छाएको कुटी एउटा बनाएर बस्ने, त्यतिसम्म चाहिँ बनाएर बस्नेवाला पूर्वम। अर्को त्यसपछि कुटी चकह स्वाश्रम कर्म प्रधान भनेको आफ्नो आश्रम शाश्रम पनि अलिअलि यसो बनाउने ओर्ने गर्ने। त्यसपछि पूर्वम अर्को चाहिँ बौहोद भनेको कर्म पसर्जनी, ज्ञान प्रधान, ज्ञानलाई प्रधान बनाउने, शरीरलाई पनि गौण, कर्मलाई पनि गौण, कर्मयोग भक्ति योग ज्ञान के के योग छ नि हाम्रो, यी योग मध्येमा सबैलाई गौण बनाएर ज्ञानलाई सबभन्दा मुख्य बनाउने। सन्यासको आश्रमको त कामै ज्ञानलाई प्रधान बनाउने हो। त्यही भएर सन्यासीहरूको कामै रात दिन शास्त्र पढिरहने मात्रै हुन्छ नि, उपनिषद पढिरहने, मुण्डको उपनिषद लगाउने, छान्दोग्य उपनिषद लगाउने, बृहदारण्यको उपनिषद लगाउने, सारा शास्त्रहरू अध्ययन गर्ने, पढ्ने, बस्ने, यस्तो मात्रै कुरा हुन्छ क्या। त्यस कारणले ज्ञान प्रधान, ज्ञानका लागि चिन्तन चाहियो, एउटा चिन्तन साधना, यो बौहोद भन्छ यसलाई, बौहोद। अब अर्को चाहिँ ज्ञान प्रधान, त्यसो हंस निष्क्रिय भनेको छ। अब हाँसको जस्तो चाहिँ वृत्ति अर्को, सन्यासीहरूले हाँस जस्तो भएर भने, हाँस भनेको चाहिँ सार सार कुरो लिने क्या, हाँसले चाहिँ सफा हुन्छ, उसले सार कुरो मात्रै लिन्छ नि, सन्यासीहरूले सार कुरो मात्रै लिने, वेदको वेदान्तको उपनिषदको सार कुरोलाई ग्रहण गर्ने। अब निष्क्रिय वृत्ति भनेको तत्त्व प्राप्त गरेको, त्यो निष्क्रिय भइहाल्छ, अक्रिय भइहाल्छ नि, यो भयो। ल यो पनि ब्रह्माजीले बनाइदिनु भयो सबैका लागि, यो वृत्ति पनि बनाइदिनु भयो। ल अब अर्को हेर्नु, आन्वीक्षिकी त्रयी वार्ता दण्डनीतिस्तथैव च एवं व्याहृतय शासन प्रणवो ह्यस्य दरत। अब अस्य भनेको यी ब्रह्माजीको, दरतः भनेको चाहिँ छातीबाट, प्रणव भनेको चाहिँ ओमकारको उत्पन्न भयो सबभन्दा पहिला। ओंकार साथ शब्दस्य द्वावेतौ ब्रह्मण पुरा कण्ठम भित्वा विनिर्यातौ तेन माङ्गलिका भुवौ। ब्रह्माजीको सबैभन्दा पहिला प्रकट भएको वाणी अक्षर शब्द भनेको के त भन्दा ओम, प्रणव भने ओम। अब त्यसपछि यो चाहिँ यो प्रकट भयो। त्यसपछि अर्को चाहिँ आन्वीक्षिकी शब्दको अर्थ मोक्ष विद्या है। आन्वीक्षिकी भनेको मोक्ष धर्मको सम्बन्धी विद्यालाई चाहिँ आन्वीक्षिकी भनिन्छ, मोक्ष विषयक विद्या। अर्को त्रयी भनेको छ। अब यो त्रयी शब्दको अर्थ चाहिँ यो कर्म सम्बन्धी चाहिँ विद्या, दर्शन शास्त्रहरू। अर्को त्यसपछि वार्ता भनेको कृषि वाणिज्य आदिका विषयमा चाहिँ यस्ता खालका विद्याहरू भए। वार्ता भनेको कृषि पनि त कसरी गर्ने, सोलुखुम्बुमा के रोप्ने, यता पर्सामा के रोप्ने, पाँच थरमा के रोप्ने, यो पनि त शिक्षा पढ्नु पऱ्यो नि त, कुन माटोमा के हुन्छ, यो सबै कुरा यो कृषि शिक्षाको विषयमा यसरी कृषि विज्ञान यो वार्ताभित्र पर्छ। दण्डनीति भनेको राजनीति, राजनीति शास्त्र, राजनीति सम्बन्धी ज्ञान, कसरी शासन गर्ने। दण्डनीति भन्नु र राजनीति भन्नु एउटा, राजनीतिमा बसेको मान्छेको असल कामै होइन, राम्रा गर्ने असल छँदैछ, नराम्रा गर्नेले सजाय दिने हो। त्यही भएर राजनीतिलाई पर्यायवाची शब्द भन्नु दण्डनीति हो। दण्डहीनता भनेको त सबै त्यो चाहिँ जो राजा छ शासक छ त्यसैलाई सारा दोषहरू चाहिँ त्यसैलाई लाग्छ।
अपराध अनुसारको दण्ड दिन सकेन भनेदेखि त्यो चाहिँ अत्यन्तै अपराधी, अत्यन्तै दुष्ट, राक्षसी गुणले सम्पन्न शासक हो। त्यो अपराध गर्नेलाई दण्ड दिन सक्नुपर्छ। अब यहाँ त कसले कसलाई अपराध दण्ड दिने, अब कसले कसलाई दिने? दण्ड दिने नै कोही छैन, दण्ड दिने नै सबै अपराधी छन्। दण्ड नीति तथैव त्यसै गरी एवं ब्यारितय, ब्यारितय भनेको भूर भुवः स्वः, हामी गायत्री जप्दाखेरि आउँछ नि, यसलाई ब्यारितय भन्छ। काहीँ काहीँ लेख्दा ब्यारितय, यो उच्चारण गरिरहनुपर्छ। हामीले रुद्री पाठ गर्दाखेरि पनि ओम भू ओम भुवः ओम स्वः नमस्ते रुद्रमन्य भौतौतैखेमे नमः भन्ने यो ब्यारिति भन्छ यसलाई। यो ब्यारितिहरू पनि आसन भनेको प्रकट भए। तस्योष्णिगासिल्लोमभ्यो गायत्री च त्वचो विभो स्नुतो नुष्टुप जगत्यास्न प्रजापते। तस्य भनेको ती ब्रह्माजीको लोमभ्य भनेको रौँबाट उष्णिक छन्द प्रकट भए। हेर्नु उष्णिक, जस्तो वेदको छन्दहरूमा गायत्री, उष्णिक, अनुष्टुप, बृहति, पंक्ति, त्रिष्टुप, जगती, यसरी बढ्दै चार चार अक्षरको दरले बढ्दै जान्छन्। गायत्री छन्दमा कति अक्षर भन्दा 24 अक्षर हुन्छ। उष्णिक छन्दमा कति अक्षर भन्दा 28 अक्षर हुन्छ। अनुष्टुप छन्दमा कति अक्षर भन्दा 32 अक्षर हुन्छ। 7 छन्द हुन्छन्। गायत्री आदि सप्त छन्द, सप्त छन्दांशी, गायत्री आदि 7वटा छन्दहरू हुन्छन् वैदिक छन्दहरू। लौकिक त हाम्रो शार्दुल विक्रीडित, अनुष्टुप, अब शिखरिणी, नरकुट, कति छन् कति छन्, अरू लौकिक छन्द धेरै छन्। भुजङ्ग वृत्त, भुजङ्ग प्रयात हो क्यारे, भुजङ्ग प्रयात, उपजाति, द्रुत विलम्बित, लौकिक छन्दहरू धेरै छन्। वैदिक छन्दहरू चाहिँ 7वटा छन्द छन्। ती 7 छन्दको उपभेदहरू अलिअलि छन्। अब यति बुझ्दाखेरि वैदिक छन्द बुझिहालिन्छ। हरेक मन्त्र उच्चारण गर्दा छन्द जान्नेन भने अब त्यो छन्द बिनाको वेदको ज्ञानको अर्थ छैन भने चाहिँ बिस्तारै हुन्छ त्यो कुरा। अब यही सूत्र लाएर छन्द छुट्याउन सक्यो नि त। 24 अक्षर देखियो भनेदेखि ए यो चाहिँ गायत्री छन्द हो है भन्न पाइयो। 28 अक्षर देखियो भने ए यो उष्णिक छन्द है
त्यसमा नि उच्चारण फरक फरक हुन्छ।
हुन्छ। उच्चारण त फरक हुँदैन, तर जे होस् अब उच्चारण फरक पनि हुन्छ। यता ऋग्वेदतिर भयो भने लय छन्द पद्यात्मक आउँछ। यता यजुर्वेदमा त सन्नो देवी रविष्ठ आपो भवन्तु पितय भन्ने हो। यता कतिवटा छ त? 24वटा छ भने त्यहाँ प्रत्येक ऋषिको त फरक हुन्छ।
ऋषि पनि प्रत्येक मन्त्र फरक हुन्छ।
अब केही जानिएन भनेदेखि अब यजुष छन्द भन्ने बुझ्ने जाने। हामीलाई पहिला चाहिँ अब सुरुमै अप्ठ्यारो लाग्ने क्या, यही पनि ए 24 अक्षर, 28 अक्षर, 32 अक्षर, के हो के हो यो गन्जागोले बुझ्न भन्दा बरु छोडिदिउँ भन्नेतिर लाग्यो नि त। अनि एउटा सजिलो बाटो बताइदिनु न गुरु पास हुने भनेर सोध्यौँ क्या। अन्तिममा परीक्षाको मुखतिर गएपछि सोधिन्छ नि त, नोटहरू केही पाइन्छ कि, उपायहरू हजुरसँग केही छ कि, अनुभवी मान्छे भनेर गएर पास हुने तरिका सोद्धाखेरि उहाँले अब केही लागेन भने यजुष छन्द लेखिदेऊ भने जाने यजुष छन्द लेखिदिने। जस्तो अब इखेत्वा लेख्न आयो, इखेत्वा इति मन्त्रस्य यजुष छन्द, अनि गुरु यस्तै गरी यो ऋषि छुट्याउने पनि केही छैन उपाय परीक्षामा भनेर सोध्यौँ क्या हामीले। यस्तो त कहाँबाट आउँछ कहाँबाट आउँछ। अब सकेदेखि अब त्यही मन्त्रमै भइहाल्छ, अलिक सूक्ष्म ढङ्गले विचार गरेदेखि नभए अब परमेष्टि प्रजापति ऋषि भनिदिने भनेर लगाइदियो गुरुले। अनि त्यसो हामीले पनि अब के गर्ने, परमेष्टि प्रजापति ऋषिको नि समाधान भयो। अब विनियोग के काममा गर्ने त्यो जान्नुपर्ने, के ऋषि कि को हुन् भन्ने कुरा, अर्को छन्द कुन हो भन्ने कुरा, देवता कुन हो भन्ने कुरा भनेपछि अब देवता चाहिँ यसो मन्त्रमा त्यहाँ अग्नि आछ भने अग्नि देवता लेखिदेऊ, त्यहाँ वायु आछ भने वायु देवता लेखिदेऊ, नत्र केही पनि आएन भनेदेखि अब त्यहाँ कुनै जुन शब्द आछ त्यो शब्द लेखेर तदधिष्ठातृ देवता भनिदेऊ भनेर भनेपछि त्यो पनि पार पाइयो र अन्तिममा विनियोग लेखेर हामी विनियोग बनाउँथ्यौँ। अब विनियोग छैन भने पनि जुन मन्त्रको पनि विनियोग बनाइदिने। अनि एक ठाउँमा कर्मकाण्ड गर्न गएको हेर्नु, यहाँ त मधुबाताको विनियोग छैन रहेछ, यो यहाँ लेखाएर रहन्छ भने अनि तीको ती ठाउँको ठाउँ बनाइदिइहालेँ मैले त, अक्षर गणना गर्न थालिहाल्यो, तुरन्त यो त भइहाल्छ। छन्द ऋषि विनियोग। यो बिना फेरि अब त्यो स्थानु जस्तो हुन्छ, मुढो जस्तो हुन्छ, रुखो ठुटो जस्तो हुन्छ, छन् देवता नजानिकन भन्ने पनि भनेको छ, छन् यही बाटोबाट जान्ने होला। अब यो दण्ड ब्यारी त भए उष्णिक, यो कहाँबाट पैदा, ब्रह्माजीको रौँबाट उष्णिक छन्द प्रकट भयो। गायत्री छन्द चाहिँ त्वचा भनेको छालाबाट पैदा भयो, त्वचा भनेको छाला। अनि त्रिष्टुप छन्द चाहिँ मांसबाट, ब्रह्माजीको मांसबाट चाहिँ त्रिष्टुप छन्द पैदा भयो। त्यसपछि अनुष्टुप छन्द चाहिँ स्नुत भनेको स्नायुबाट, स्नायुबाट चाहिँ यो अनुष्टुप छन्द पैदा भयो। अस्त्न भनेको हड्डी, हड्डीबाट चाहिँ जगती छन्द पैदा भयो प्रजापतिको भनेको। ल मज्जाया पंक्तिरुत्पन्ना बृहति प्राणतो भवत स्पर्शस्तस्या भव जीव स्वरुदेह उदारी। अब मज्जाया, मज्जा भने चाहिँ यो बोसो, यसबाट पंक्ति छन्द उत्पन्न भयो, पंक्ति। त्यसपछि प्राणबाट चाहिँ बृहति छन्द उत्पन्न भयो, बृहति। अब स्पर्शस्तस्या अव जीव भनेको अब जीव ब्रह्माजीको चाहिँ जीव भनेको चाहिँ आत्मा भनेको चाहिँ के स्पर्श वर्णहरू क ख ग घ ङ यो पनि प्रकट भयो। त्यो ब्रह्माजीले यो सारा शब्दहरू कसरी व्यवहार गर्ने, अहिले हामीले कसरी आनन्द लिने, भागवत पढ्ने सुनाउने, यो सब शब्दमा आश्रित छन्। यो पशुपतिको यो सारा कार्यक्रमहरू सब शब्दमा आश्रित छन्। कसैले देवी प्रतिमालाई अहिले अनुहार हेरेर पूजासुजा गरे होइन, बोली वचन पनि सुनेर प्रेम से बोलो ना राधे राधे, यत्तिकै हो त, बोलीले हो त सबै। राधे राधे बोल्नु पर्यो भनेर त्यहाँ सिकाइरहेको थिएँ नि अस्ति। प्यार से हो क्यारे, अझ प्यार से बोलो। अब हजुरहरू कथा त्यस्तै त्यस्तै गर्नु, एउटा केही न केही बनाउनु थिएको। अब यो चाहिँ हजुरको केमा आयो त भन्दा यो ब्रह्माजीको प्राण भनेको शब्द हो। अब हामीले खराब शब्द बोल्ने बित्तिकै ब्रह्माजीको प्राणलाई यसले आघात पुर्याइहाल्छ। जीव हामीले राम राम गर्यो, ब्रह्माजी खुसी, आहा आज चाहिँ यसको चाहिँ सृष्टि गरेकोमा म पनि धन्य धन्य भएँ है भन्छन् ब्रह्माजीले पनि। ल अब अर्को हेर्नु, अब सकिहाल्यो। त्यसपछि स्वर चाहिँ ब्रह्माजीको देह हो। ल स्वर भनेको अ इ उ ऋ ए ओ ऐ औ, अच प्रत्याहार जो छ नि, अच प्रत्याहार स्वर हो। त्यो अ इ उ ऋ ए ओ ऐ औ यो चाहिँ के हो त भन्दा ब्रह्माजीको शरीर हो। अब अर्को उष्माण भनेको उष्मा स्वर के के हुन् त? स स स ह, उष्माण भनेर पढे होइन हामीले, स स स ह इति उष्माण भनेर चाहिँ लौ कौमुदी। त्यो कुरो चाहिँ के त भन्दा इन्द्रिय, ब्रह्माजीको इन्द्रिय हुने, स स स ह नै ब्रह्माजीको इन्द्रिय हो। अब अन्तस्थ भनेको के हो? य व र ल, य व र ल अन्तस्थ। अब यो य व र ल चाहिँ ब्रह्माजीको इन्द्रियको बल हो रे। य व र ल, य भनेको ब्रह्माजीको बल हो, आत्मन ब्रह्माजीको चाहिँ बल। स्वराहा सप्त, स्वरहरू सातवटा छन्। अब बिहारेण भवन्ती भनेको ब्रह्माजी बिहार गर्दाखेरि ब्रह्माजीको के स्वर भनेको त बिहारै गर्ने कुरो हो नि त, अलिकति त्यस्तो नभइकन उच्चारण गर्न सकिँदैन स्वर। र सारेगम पदनिसा अहिले हामीले यत्रो नमः शिवाय यो पनि सबै स्वरमा हामीले बिहार गरे त हो नि। हो यो चाहिँ के त भन्दा ब्रह्माजीको चाहिँ सात स्वरहरू चाहिँ बिहारबाट भए। शब्द ब्रह्मात्मन हस्तस्य व्यक्ता व्यक्तात्मनः परः ब्रह्मा बभाति विततो नाना शक्त्योपबृंहितः। अब शब्द ब्रह्म वाला ब्रह्माजीको चाहिँ व्यक्ता व्यक्ता व्यक्त भनेको चाहिँ बैखरी बाणी भयो। यो अहिले हामीले बोलिरहेको यो बैखरी भयो, परा पश्यन्ती मध्यमा बैखरी, यसो चार प्रक्रियाहरू छन् नि त। अब जस्तो प्रणव ओमकार सुरुमा त्यो अव्यक्त हो, यो सबैभन्दा पर भएको अनेक शक्तिले उपबृंहित भनेको अनेक शक्तिले युक्त भएको क्या, इन्द्रको रूपमा ब्रह्म यो सारा परिपूर्ण भएको परमेश्वर जो छन् यी सबैको रूपमा फैलिएका अनेकौँ शक्तिले युक्त भएको चाहिँ यो एउटै ब्रह्म नै अवभाति भनेको संसारमा शब्द भने नि ब्रह्म हो, छन्द भने नि ब्रह्म हो, भगवान हुन्। सबै भगवानदेखि भिन्न बाहेक यहाँ वस्तु केही वस्तु नै छैन। अक्षर शब्दहरू पनि यतै भएर शब्द बोल्दाखेरि बडो ख्याल, शब्दले मान्छेलाई कस्तो चाहिँ चोट पुर्याउँछ। बरु उसलाई लौरो हान्यो भने एक वर्षपछि फर्केर फेरि त्यो आउँछ, तर त्यसलाई गाली गरेपछि चाहिँ शब्दले मन दुखाएपछि जीवनभरि फर्केर हेर्दैन। शब्द भने परमात्मा भावना त्यो तागतिलो छ, यति शक्तिशाली छ। अब अर्को चाहिँ ब्रह्म एव अवभाति भनेको यो सारा शब्दको रूपमा छन्दको रूपमा यो सबै रूपमा चाहिँ एउटै ब्रह्म अवभाति भनेको प्रकाशित छ, प्रतीयमान छ, संसारमा देखिएको छ। अब अर्को ततो परामुपादाय ससर्गाय मनुदधे ऋषीणां भूरिवीर्याणामपि सर्गमविस्तृतम्। तत भनेको त्यसपछि अपराम ब्रह्माजीले अर्को शरीर धारण गर्नुभयो हेर्नु। किन त्यो शरीरलाई त्यागे भन्ने आएको थियो नि, अर्को शरीर नयाँ आयो नि ब्रह्माजीको, फेरि हिजो शरीर त्याग गरेको कुरा थियो, अर्को शरीर ग्रहण गरेर सृष्टिका लागि उहाँले दह्रो मन बनाउनु भयो, फेरि म सृष्टि छोड्दै छोड्दिनँ, यो आफ्नो काम आफ्नो चाहिँ कुरा पुरा नगरिकन म छोडिदिनु, मन दह्रो मनै हो नि त, मेन कुरा त मनै बनाउनु पर्यो, जे कुराको लागि मनै बनाउने हो। अनि त्यसपछि ऋषिणाम भूरि वीर्याणाम भनेको एकदम शक्तिशाली पराक्रम भएका ऋषिहरूबाट पनि धेरै सृष्टि अगाडि बढेन। अल्छी गर्ने, गफ गरेर बस्ने, के के गर्ने गरेर यसै समय कटाउने, ए बाले अब को काम गरेर गरौँला ठिकै छ भने अब बाले गल्ती पनि भेट्टाए, त्यो बाले भने कसले टेर्ने, गाह्रो छ नि बाउ हुनुपर्छ, धेरै गाह्रो छ कि बाउ आफै निर्दुष्ट हुनुपर्छ, नत्र त्यो छोरोले टेर्दै टेर्दैन, बुहारीहरूले टेर्दै टेर्दैन, बाघ साह्रै कडा छन् है भन्ने बनाइयो, बन्यो भनेदेखि बुहारीहरूले पनि टेर्छन्, बा त हाम्रो चाहिँ निष्ठावान तपस्वी हुनुहुन्छ, यस्तो छ उस्तो छ, धोती नलाई त भान्सा जानै पाइँदैन। अब बाउ नै अब यसो मान्छे अगाडि मात्रै यजमान कहाँ गएर चाहिँ ए धोती ल्याउनुहोस् हजुर एउटा भन्ने, अनि घरमा यसै अब गर्न थालेपछि त अब त कहाँ टेर्छन् त, ए बाहिर मात्रै घरमा छैन भने त भन्दा टेर्दै टेर्दैन। त्यत्रा छोराहरू जन्माए 10-10वटा, सृष्टिको कर्म अगाडि बढ्दैन, कामै हुँदैन अगाडिपट्टि। अब ब्रह्मा चाहिँ चिन्तित भयो क्या, मन बनायो भयो नि यिनीहरूले टेरेनन्, अब अलिकति कडै हुनुपर्ने भयो भन्ने ठाने। अविस्तृतम सर्गम अविस्तृतम भनेको विस्तार, विस्तृत भएन, विस्तार अगाडि बढेन। भुरी बिर्यान ज्ञात्वा तद हृदय भूय चिन्ता, अब यो सबै तद हृदय भनेको उनीहरूको हृदयको सबै कुरा जानेर भूय फेरि पनि हे कौरव भनेको हे विदुरजी, चिन्तयामास भनेको फेरि चिन्तन गर्न सुरु गर्नुभयो। अहो अद्भुत मे तन्मे व्यापृतस्यापि नित्यदा। अब यो यस्तो किसिमको चाहिँ यो एतन्मे यसरी लाग्दाखेरि पनि निरन्तर लागिरहँदाखेरि पनि यो काम भएन भनेर उहाँ एकदम चिन्तित हुनुभयो ब्रह्माजी। किन चिन्तित हुनुभयो भन्दा न प्रजाहा नूनम न हेधन्ते भनेको प्रजाहरू बढेनन्, न हि एधन्ते भनेको प्रजाहरू बढेनन्। र अर्को दैवम अत्र यो यसमा चाहिँ व्यवधान ल्याउनेवाला को त भन्दा भाग्य नै हो भन्ने विचार गरे। भाग्यले नदिएपछि पनि धेरै कुराहरू हुँदैनन्, भाग्य नै दैव नै विघातक हो भन्ने कुरो विचार गरेर यस्तो राम्रो काम गर्न लाग्दाखेरि त भाग्यले नै यसो गर्न नहुने भनेर उनले चाहिँ भाग्य नै प्रतिकूल छ भन्ने कुरो अवेक्षतः भनेको विचार गर्ने भएका ब्रह्माजीले त्यतिखेर एउटा चाहिँ उनले दुईटा रूप उनले चाहिँ त्यहाँनिर पैदा गरे हेर्नु, जसलाई काय भनेर भनिन्छ, अभिचक्षते भनेको भनिन्छ है। कस्य रूपम भनेको त्यो ब्रह्माजीको आफ्नै दुईटा, ब्रह्माजी आफ्नै दुई भागमा विभक्त भए, दुईटा रूप बनाए। त्यसमा एउटा चाहिँ ताभ्याम रूप विभागाभ्याम भनेको त्यो दुईटा रूपको विभागबाट मिथुनम भनेको जोडा, एउटा पुरुष एउटा नारी उत्पन्न भए। अब ब्रह्माजीको मानस सृष्टि भनेको यति हो। त्यहाँ अब यो दुईटा सृष्टिबाट अब मैथुन सृष्टितिर प्रवेश गर्यो। हेर्नु कुरा, मैथुन सृष्टिमा प्रवेश गरेपछि चाहिँ सृष्टि विस्तार तीव्र रूपमा भयो। त्यहाँभन्दा अगाडि सब ब्रह्माजीले त कसैलाई काखबाट पैदा गर्ने, कसैलाई मनबाट पैदा गर्ने, कसैलाई चाहिँ हातबाट पैदा गर्ने। हिजो हामीले आएको थियौँ नि त्यो 10 भाइ त ती त विवाह गरेर त्यसरी चाहिँ पैदा भएका थिएनन्, ती त ब्रह्माजीको तपोबलले पैदा भएका थिए भने अब चाहिँ ब्रह्माजीले यो बाटोबाट पनि होला जस्तो छैन भन्ने लागेर उहाँले अब दुईटा पुरुषहरू आफै दुई भागमा विभक्त हुनुभयो, दुईटा, एउटा पुरुष एउटा स्त्री। त्यो पहिलो स्वयम्भू मनु हुन्। ल, स्वयम्भू मनु सबभन्दा पहिलो राजा पनि, सबभन्दा पहिलो चाहिँ सृष्टिको चाहिँ नायक भनौँ अथवा प्रणेता भनौँ स्वयम्भू मनु हुन्। जुन भगवान रामका चाहिँ त्यही वंशमा राम भगवान प्रकट भएका हुन्, स्वयम्भू मनु। अनि शतरूपा भन्ने पनि त्यहीँबाट सुरु भएको होला। अब यति कुरा बुझेपछि भोलि कतै अल्मली नै पर्दैन क्या हामीले सृष्टिका कुरा बताउनु परोस्, कर्दम प्रजापतिको, देवहुतीको, आकुतिको, प्रसूतिको, रुचिको, दक्ष प्रजापतिको सृष्टिको विस्तार प्रसङ्गहरू गर्दाखेरि डराउन पर्दैन क्या त्यहाँनिर, नत्र डर हुन्छ के हो के हो, धर्मबाट 16वटा जन्मियो भनेको छ, अधर्मबाट कतिवटा जन्मियो भनेको छ। अब त्यहीँनिर मान्छे अल्मलिने, डराउने, तर्सिने, कसैले केही प्रश्न उठाउँछन् कि भन्ने। अब यहाँबाट यो त्यसपछि अब के भयो त भन्दा दुईटा जन्मे त्यहाँ। अति दुईटा मध्येमा मिथुन भने यस्तो तत्र पुमान पुरुष जो थिए उहाँ चाहिँ स्वयम्भू मनु भन्ने हुनुभयो। स्वराट भनेको चाहिँ स्वराट स्वस्मिनेव राजा थिए, महान ज्ञानी। अब स्वयम्भू मनु प्रकट हुनुभयो पहिलो। अर्को स्त्री हुनुहुन्थ्यो उहाँ चाहिँ शतरूपा भनेको शतरूपा नाम भयो कि आख्या भनेको नाम भयो कि शतरूपा आख्यम यस्या सा भनौँ भने शतरूपाख्या भन्ने शब्द बन्छ।
शतरूपा भन्ने छ नाम जसको, शतरूपा। अब पञ्चपत्यान उहाँहरू दुईजना भएर पाँचवटा सन्तान जन्माउनु भयो। अझै जन्म भनेको पाँचवटा, यो छोराहरू दुईटा, एउटा प्रियव्रत र उत्तानपाद, तिनटी छोरीहरू उत्पन्न हुनुभयो। तिनटी छोरीहरू को को त भन्दा आकुति, देवहुति र प्रसूति। छोरी तिनटा, छोरा दुईटा उत्पन्न भए, पाँचवटा सन्तान भए। पहिला उहाँबाट अब यसरी मैथुन सृष्टि यसरी अगाडि बढ्यो। अब उहाँहरूको विवाह हुन सुरु गर्छ। उहाँहरूबाट चाहिँ हेर्नु हो कसरी भयो त भन्दा आकुतिम रुचये प्रादात कर्दमायतु मध्यमाम दक्षाया दात प्रसूतिम छ यत आपुरितम जगत। अब आकुतिको विवाह रुचि प्रजापतिका साथ भयो। अब कर्दमको चाहिँ मध्यमाम भनेको माइली छोरी देवहुतीका साथ कर्दम प्रजापतिको शुभ विवाह भयो र दक्ष प्रजापतिको साथ प्रसूतिको विवाह भयो। यता भनेको उहाँहरूबाट नै यो संसार भरियो रे। ल, आपुरित भनेको भरियो। अब हामी पनि, हाम्रो पनि मुख्य हाँगो अब यही मध्येमा एउटा हाँगो हाम्रो यिनै तिनवटा। अब पछि फेरि अब ऋषि परम्परामा आयो, भिन्न भिन्न ऋषि अत्रि, कश्यप आदि ऋषिहरूले त्यसको चाहिँ त्यो जस्तो प्रवरहरू पनि बन्यो नि, त्यहाँ त्यो ऋषिहरू थपिँदै थपिँदै गयो क्या। यसैबाट ल सृष्टि सुरु भएको यहाँबाट यसरी ब्रह्माबाट।
यो उत्तानपादको के अरे सुरुचि र सुनीति फेरि कताबाट आयो?
उत्तानपादको त पत्नी हो नि त
पत्नी फेरि दुईटा कताबाट आयो त? यहाँ कन्या सृष्टि नै
त्यो त के अरे प्रियव्रत र उत्तानपाद, उत्तानपाद भने त त्यो उसको
ध्रुवको बाउ
ध्रुवको आमा भए थिए कि बा भए होइन?
बा भएन। अनि यहाँ त अब जस्तो के अरे देवहूति प्रसूति र आकुति, देवहूति प्रसूति तिनवटा मात्र कन्या उत्पन्न भएको छ नि त। अनि चार दुईवटा छोरा त यहाँ प्रियव्रत उत्तानपाद भयो। फेरि उत्तानपादलाई
त्यो त यही वंशमा उत्पन्न भएका अरू तलका हुन्, ती त तलका हुन्, यसैको तलतिरपट्टि हुन् क्या ती, यसैको क्रम तलतिरपट्टि हो। प्रजापतिहरू त पहिल्यैदेखि हो नि।
प्रजापति
प्रजापति त्यही धेरै दक्ष प्रजापति यो बेलामा छ नि, अनि उनले शिवजीसँग न्यु खोज्दैन। म चाहिँ यहाँ पहिला ब्रह्माबाट यसरी सृष्टिको काम गर्ने, यस्तो सुरु सघाउने पिताजीलाई मलाई प्रणाम नगर्ने भनेर उनले यसरी ल अब अगाडि जाउँ कि यतिमै छोडौँ त आज।